माया तिमीलाई म गर्छु म धेरै धेरै, माया तिमीलाई म गर्छु म धेरै धेरै। नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन, नापु भने हाम्रो माया नाप्ने कुनै नाप छैन। माया तिमीलाई म गर्छु म धेरै धेरै। नमस्ते, म गायक अभिषेक तामाङ। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ ओएसएन नेपाल लाइभ र आज तपाईँहरू ओएसएन नेपालबाट लाइभ हेर्नुहुन्छ मलाई। र आज म तपाईँहरूलाई मेरो गीतको पुरानो गीतदेखि र अहिले नयाँ भिडियोसम्मको केही कुराहरू म तपाईँहरूलाई सेयर गर्न गइरहेको छु।
स्वागत छ दाइ।
Thank you.
आरामै हुनुहुन्छ?
एकदमै आरामै छु।
एक वर्षको अन्तरालपछि फेरि पनि नयाँ गीत निकालेर आउनुभएको छ होइन, बजार कतिको लिएर यो गीतले?
अब बजार भर्खरै रिलिज भएको छ होइन, भर्खर हिजोदेखि, अस्तिको दिनदेखि च्यानलमा रिलिज भएको छ। बिस्तारै हुन्छ, अब आशा छु होइन, अब दर्शकहरूले मन पराउने हुनेछ बिस्तारै। अहिले युट्युबमा पनि आफ्नै च्यानलबाट अपलोड गरेको छु मैले, त्यही भएर अब बिस्तारै हुन्छ होला सायद, आशा छु, आशा गर्छु म।
अभिषेक तामाङ भन्ने बित्तिकै माया तिमीलाईदेखि नै, ट्याटु खोपेरदेखि नै तपाईँको चर्चा तपाईँले बटुलिसक्नु भएको छ, तपाईँको एउटा पहुँच बनाइसक्नु भएको छ होइन। यो गीतले चाहिँ आफूलाई खस्काउने हो कि यो भ्युवर्स नआएर अलिकति तनाव दिने हो कि भन्ने छैन दाइले?
अब पहिलाको गीतहरू अब धेरै दर्शकहरूले मन पराएको छ होइन, ट्याटु खोपेरदेखि माया तिमीलाईसम्म। र त्यो हेर्दा चाहिँ त्यो दर्शकहरूले त्यो गीतको फिडब्याक हेर्दा चाहिँ, भ्युवर्स हेर्दा चाहिँ अब दर्शकहरूले यो गीतमा पनि मन पराउनु हुनेछ। अब अहिले नै त भन्न मिल्दैन किनभने भर्खरै रिलिज भएको छ गीत होइन, अब 2 दिन मात्रै भयो। अब कतिपय दर्शकहरूले अझ थाहा पाएको छैन होइन, किनभने मैले आफ्नै च्यानलबाट हालेको भएर चाहिँ सायद कतिपय दर्शकहरूले थाहा पाएको छैन गीतको बारेमा। बिस्तारै थाहा हुन्छ सायद, आशा गरौँ होइन, दर्शकहरूले पहिलाको गीतलाई जति नै माया गर्नुहुनेछ भन्ने आशा गर्छु म चाहिँ।
जस्तै नेपाली गीत सङ्गीतमा चाहिँ हामीले कुराकानी गर्दाखेरि चाहिँ आर्टिस्टहरू नचिनिने होइन, तपाईँको गीत चले पनि नचिनेहरू हुन्छ। जस्तै पहिला विदेशीहरू हेऱ्यो भने आर्टिस्टलाई फोकस हुन्छ भने यसमा चाहिँ मोडलहरू फोकस हुन्छ। मोडललाई धेरै फोकस चाहिँ किन गरिन्छ जस्तो लाग्छ तपाईँलाई?
अब मोडललाई फोकस त गर्नुपर्छ किनभने अब स्टोरी कन्सेप्टलाई हामीले पनि मेन ध्यान दिनुपर्छ होइन। अब गीतले के भन्न खोजिरहेको हुन्छ र कन्सेप्टले के भन्न खोजिरहेको हुन्छ, तर गायकलाई मात्र फोकस गऱ्यो भने अब त्यहाँ कन्सेप्टहरू मिल्दैन होइन। त्यही भएर गायकलाई चाहिँ बरु अलिक हल्का देखाएर भए पनि मोडलहरूलाई चाहिँ मेन फोकस गर्नुपर्छ किनभने त्यहाँ कन्सेप्ट र स्टोरी मिल्नु पऱ्यो नि त। त्यही भएर अब सायद गायकहरू चाहिँ कम देखेको भिडियोमा चाहिँ।
एक वर्षपछि कमब्याक हुनुभयो, मौसमी गुरुङ ब्याकमा ल्याउनु भयो तपाईँले, ब्याक सपोर्टमा चाहिँ तपाईँको मौसमी गुरुङ पनि ल्याउनु भयो होइन। तपाईँले एकदम चलेको सिङ्गरसँग गाउनु भएको छ, अझै तपाईँ पनि चल्नु भएको छ होइन। के छ दाइ तपाईँको यो प्लानिङहरू के छ?
म त एकदमै खुसी छु किनभने मौसमी दिदी, मौसमी गुरुङ दिदी भनेको एकदमै अब धेरै पुरानो आर्टिस्ट हुनुहुन्छ, एकदमै होइन लोकप्रिय आर्टिस्ट हुनुहुन्छ। उहाँसँग काम गर्नु पाउँदा झन् मलाई एकदमै खुसी छु होइन। एकदमै खुसी पनि भएको छ, दिदीले धेरै अब राम्रो गर्नुभएको छ होइन। दिदीबाट चाहिँ केही सिक्ने मौका पनि मैले पाएको छ। अब ओभरअल जस गीतहरू राम्रो भएको छ, सबै टिमले राम्रो काम गरेको छ होइन। सो यसलाई पनि आशा चाहिँ गरौँ होइन, दर्शकको हातमा छ मेन कुरा भनेको दर्शकले कतिको रुचाउनुहुन्छ भन्ने चाहिँ त्यसमा छ। अब धेरै पछि, एक वर्ष भन्दा अझ बढी नै भयो होला मेरो ग्याप भएको चाहिँ होइन, लगभग धेरै भइसक्यो। अब ट्याटु खोपेर माया तिमीलाईबाट भर्खर अहिले नयाँ भिडियो गर्दैछु मैले, धेरै भयो ग्याप। अब होप, अब आशा गरौँ होइन, पहिलाको गीत जति नै दर्शकहरूले माया गर्नुहुन्छ भन्ने चाहिँ आशा गरिरहेको छु मैले।
जस्तै ट्याटु खोपेर भयो, माया तिमीलाई बाहेक अरू नयाँपन चाहिँ अब नयाँ भिडियोमा चाहिँ के दिनु खोज्नु भएको छ तपाईँले?
अब नयाँपन भनेको अहिले पहिला पप लोक, ट्याटु खोपेर लोक पप प्याटर्न होइन, माया तिमीलाई अब लभ सङ पप होइन। यसमा चाहिँ यसपालि चाहिँ अहिले म सेलो प्याटर्न गरेको छु होइन, यो भिडियोमा चाहिँ। अब अर्को पनि गीतहरू पनि छ, अब पपहरू छ, सबै खालको गीतहरू म मिक्स गर्छु होइन, म गाउन रुचाउँछु। अब सबै आधुनिक त होइन, अब सेलो पप होइन, लभ सङ, अलिक सेन्टी सङ। अब अहिले भर्खर यो सुरु, अब धेरै वर्षको ग्यापपछि चाहिँ अलिकति सेलोमा चाहिँ मैले सुरु गरेको छु होइन। यो पछाडि पनि आउँछ, अर्को पपहरू आउँछ। अब पहिला यो नै अब प्रतिक्रियाहरू दर्शकहरूको के आउँछ होइन, त्यसपछि।
हल्लाहरू बजारमा छ, अब माया तिमीलाई पार्ट 2 पनि आउँदैछ गीतको पनि होइन, सिक्वेलहरू बन्दैछ, धेरैले सिक्वेलहरू निकाल्नुहुन्छ होइन, तपाईँको पनि सिक्वेल निक्लिँदैछ भन्ने सुनेको छ, के छ दाइ?
हो, त्यो कुरा वास्तविक हो। माया तिमीलाई चाहिँ पहिला मैले 2013मा निकालेको थियो होइन, भिडियो पनि कतिपय दर्शकहरूले हेर्नुभयो होला होइन।
धेरैले मन पराउनु भएको थियो। अब मैले अनि सोचेँ अब के अब म पनि एउटा ट्राई गरौँ त माया यसको सिक्वल 2 भनेर मैले सोचेँ। र पार्ट 2 अलरेडी अडियो रेडी भइसकेको छ। भिडियोको अब अलिकति केही समयपछि भिडियो गर्ने सोचमा छु म, किनभने अहिले नै अब गर्न सक्ने अवस्था छैन, किनभने भर्खरै मैले नयाँ भिडियो गरिरहेको छु। सो अलिकति ग्यापमा भनौँ न, अब 1-2 महिना 2-4 महिनाको ग्यापमा चाहिँ फेरि माया तिमीलाई पार्ट 2 म अवश्य पनि ल्याउँछु। अडियो रेडी भइसकेको छ। म चाहिँ दर्शकहरूलाई के भन्न चाहन्छु भने वेट गर्नुहोस्, त्यत्रो वर्ष मलाई कुर्यो होइन, प्रतीक्षा गर्नुभयो मेरो गीतको लागि। अब अहिले भर्खरै अब दर्शकहरूको लागि मैले यो हाँस्दैमा मैच्याङ भन्ने गीत ल्याएको छु मौसमी गुरुङ दिदीसँग मेरो डुएट छ। माया तिमीलाई पार्ट 2 पनि छिट्टै आउँछ, दर्शकहरूलाई यही भन्न चाहन्छु म।
अलिकति गुनगुनाइदिनुहोस्।
हाँस्न तिमीले सिकायौ तर आज रुवाइगयौ, सम्झनामा आउँछ हरेक साँझ, कसरी बाँच्छु तिमी बिना आज, हो हो कसरी बाँच्छु तिमी बिना आज। Thank you.
यो सिक्वेल हो होइन, यसले पनि बजार एकदम तताउला भन्ने आश कतिको छ?
हजुर, सिक्वल 2। अब आशा गरेको छु होइन, अब अहिलेसम्मको दर्शकहरूले जति पनि मलाई माया गर्नुभएको छ, मेरो आगामी प्रोजेक्टहरूमा पनि त्यतिकै माया गर्नुहुन्छ भन्ने चाहिँ म आशा गर्छु मेरो दर्शकहरूसँग। अब किन म दर्शकहरूलाई पनि के भन्न चाहन्छु भने नेपाली गीतलाई हेर्नुहोस्, नेपाली आर्टिस्टहरूलाई माया गर्नुहोस् होइन, गीत नयाँ सङ्गीतलाई नेपाली गीतहरूलाई राम्रोसँग हेर्नुहोस्, सर्च गर्नुहोस्, भिडियो हेर्नुहोस्, कमेन्ट गर्नुहोस्, तपाईँहरूको फिडब्याक भन्नुहोस्, तपाईँहरूले अब के कमी कमजोरी छ होइन, ताकि अब मैले पनि सुधार्ने मौका पाउनेछु होइन। म आशा गर्छु दर्शकहरूले धेरै माया गरेको छ पहिला, अब अहिले पनि अब नयाँ प्रोजेक्टहरूमा चाहिँ अब दर्शकले त्यति नै माया गर्नुहुन्छ हुन्छ मलाई भन्ने चाहिँ आशा छु। अब भर्खरै हाँस्दैमा मैच्याङ अब रिलिज भएको छ, त्यसको माया पाउन अझै बाँकी छ। मैले भिडियो अब धेरै थोरैले अब हेर्नै पाएको छ, अहिले युट्युबमा भर्खर आएको छ होइन। अब भ्युवर्स पनि बिस्तारै बढ्दैछ दर्शकहरूले होइन। त्यही हो, अब माया तिमीलाई पार्ट 2 केही समयपछि आउँछ, अब है प्रतीक्षा गर्नु होला।
रियाज कति गर्नुहुन्छ तपाईँ?
रियाज गर्छु, अलि मौका समय मिल्यो भने गर्छु बिहान पख कहिलेकाहीँ। जस अलिकति गिटारमा जस हल्का चाहिँ गाइरहेको हुन्छु गीत, दुई चारवटा गीतहरू भनौँ अब आफ्नो अनि अब मनपर्ने सिङ्गरहरूको, पुरानो सिङ्गरहरूदेखि नयाँ सिङ्गर जसको मनपर्छ म चाहिँ त्यो सबै गीत गाउँछु अनि अलिकति जस गिटारमा त्यही नै हो रियाज मेरो।
जस्तै कम्पोज पनि प्रायःको गरिसक्नु भएको छ, धेरैको कम्पोज गरिसक्नु।
हजुर,
कम्पोज गर्न चाहिँ गाउन सजिलो छ कि कम्पोज गर्न सजिलो छ?
अब सबै ठाउँमा हेर्दा सबै आफ्नो ठाउँमा सबै अब गाह्रो नै छ, किनभने अब कम्पोजलाई पनि त्यति नै मिहिनेत गर्नुपर्छ होइन, गाउनेलाई पनि त्यति मिहिनेत गर्नुपर्छ होइन, हरेक अब मा मिहिनेत गर्नुपर्छ। अब सजिलो चाहिँ जुनै पनि कुरा छैन होइन, हरेक कुरा छैन, सबैलाई मिहिनेत गर्नुपर्छ, उत्तिकै हो सबै।
जस्तै कसै कसैले भन्छ नि यो कम्पोजरले चाहिँ एकदम गाह्रो कम्पोज दियो, मैले गाउनै सकिनँ भन्ने हुन्छ। कसरी कम्पोज चाहिँ कसरी गरिन्छ? जस्तै उसको भोकल हेरेर गरिन्छ कि अथवा गीतको लय हेरेर अथवा के?
अब यस्तो हो, मैले चाहिँ अब अरूको चाहिँ थाहा छैन, अरू आर्टिस्टहरूको चाहिँ मैले चाहिँ के हेर्छु भने मैले गीत अहिले धेरै प्रोजेक्टहरू छ मेरो कम्पोजिसनमा होइन। मैले चाहिँ सबभन्दा पहिला जस्तो गाउने मान्छेको भोकल स्किल हेर्छु क्या, स्किल हेर्छु होइन, अनि भोकल हेर्छु कति गाउनुहुन्छ, कुन अब कतिसम्म स्किल बनाउँदा चाहिँ उसले चाहिँ गाउन सक्छ भन्ने म चाहिँ मेन त्यो ध्यान दिन्छु होइन। अब मैले फेरि अब उसको भोकलै सुनेको छैन, के सुनेको छैन होइन, त्यत्तिकै अब धेरै हाईमा कम्पोज गरिदेला, धेरै अब गाह्रो हुने तरिकाले चाहिँ अब मैले कम्पोज गरिदेला, त्यो चाहिँ खास चाहिँ म चाहिँ त्यो गर्दिनँ। किनभने म चाहिँ सबभन्दा पहिला त जो गाउने मान्छे हो त्यसको चाहिँ मेन भोकल प्लस स्किल होइन, कतिसम्म चाहिँ उहाँले गाउन सक्नुहुन्छ त्यो अनुसार हेरेर मैले कम्पोज गरेको छु। अहिले यसपालिको गीतहरूमा धेरै प्रोजेक्ट छ मेरो कम्पोजिसनमा, धेरै साथीभाइहरूले अब मेरो कम्पोजिसनलाई अब मन पराएर उहाँहरूले लिनुभएको छ, खुसी छु। अब कम्पोजिसनहरू अब धेरै गइरहेको छ, तर अब भिडियोहरू चाहिँ आउने क्रम छ, आएको छैन, भिडियोहरूको क्रममा छ सबैजना। अब आइसकेपछि अब दर्शकहरूले अब मलाई अब दिन्छ, अब के हो फिडब्याक दिन्छ होइन मेरो कम्पोजिसनको बारेमा। त्यही हो, अहिले चाहिँ खास त्यही हो, भिडियो चाहिँ आएको छैन, त्यही हो।
हाँस्दैमा मैच्याङ होइन, लिरिक्स पनि तपाईँले लेख्नु भएको अथवा
लिरिक्स मेरो होइन, हाँस्दैमा मैच्याङ लिरिक्स चाहिँ डिबी तामाङजी हुनुहुन्छ, उहाँले लेख्नुभएको, अनि कम्पोजिसन मात्र मेरो हो।
कम्पोजिसन तपाईँको।
यो गीतले चाहिँ अब तपाईँको अलिकति मैस्याङलाई जिस्काउने होइन, कतिको जिस्काउनुहुन्थ्यो मैस्याङ?
मैच्याङले अब गीतमा चाहिँ मैच्याङले जिस्काएको भनेर अब मैच्याङलाई जिस्काएको छ होइन, तर रियल लाइफमा त्यस्तो छैन। मैच्याङहरूलाई जिस्काउने मेरो चाहिँ बानी छैन।
कहिलेकाहीँ हेरिराख्ने दर्शकलाई पनि तपाईँले जिस्काउनु भएको हुनसक्छ नि फेरि।
छैन छैन, दर्शकहरूलाई जिस्काउनु छ, अब सबै दर्शकहरूलाई म अब राम्रोसँग कुरा गर्छु होइन, त्यस्तो जिस्काउने चाहिँ मैले गर्दिनँ होइन। गीतले जे भन्यो तर वास्तविक रियलमा लाइफमा चाहिँ त्यस्तो मैच्याङहरूलाई जिस्काउने चाहिँ मैले गरेको छैन अहिलेसम्म।
मैच्याङहरूलाई जिस्काउनु भएको छैन अहिले?
छैन छैन।
अल्लारे अहिले पनि अल्लारे हुनुहुन्छ, अलिकति यङ पनि हुनुहुन्छ होइन, अझै पनि मैस्याङ जिस्काउने चाहिँ जमानी छ तपाईँसँग होइन, त्यही पनि जिस्काउनु भएको छैन भन्नुभएको छ, के छ?
अब त्यो होइन, किन मैले सबभन्दा पहिला चाहिँ अहिले आफ्नो करियरलाई नै फोकस दिइरहेको छु होइन, किन यो मैच्याङलाई जिस्काउने काम होइन हुन्छ नि, एउटा गर्लफ्रेन्ड बनाउने यताउति काम भनेपछि अब मैले चाहिँ खासै ध्यान दिएको छैन, किनभने मैले सबभन्दा पहिला चाहिँ आफ्नो अब यो करियरलाई नै फोकस गरिरहेको छु।
यस्तो हेर्ने बेला लुक्सहरू पनि मोडलिङमा चाहिँ गर्न सकिन्छ जस्तो पनि हामीले देख्छौँ होइन। मोडल चाहिँ आफै किन बन्न नभएको त तपाईँ?
ओ thank you,
एउटा सिङ्गर आफ्नो भोकल हुनुहुन्छ, तपाईँ आफ्नो फेस देखाउनु भयो भने झन् आफ चिनाउन सक्नुहुन्छ तपाईँले होइन। तपाईँ एज अ मोडलमा पनि फिट हुनुहुन्छ, हेयर स्टाइलहरू, लुकअपहरू, ड्रेसअपहरू हेर्ने बेला जहिले पनि हामी मोडलको ड्रेसअप देख्छौँ दाइलाई। के छ दाइ, किन लुक्दै हुनुहुन्छ तपाईँ?
thank you, thank you. अब त्यति मोडल बन्ने अब लायकको त खासै म छैन। अब समयले अब साथ दियो भने अब पछि पछि कुरा हो होइन। अब उस्तै अब अलिकति एक दुईवटा एउटा गीतमा चाहिँ मैले सोख छ आफ्नै लागि एउटा गीत होइन, त्यसमा चाहिँ खेलाउँ कि भन्ने चाहिँ अलिक सोख चाहिँ छ होइन, तर पछि थाहा हुन्छ। अब अहिले त खासै मोडलमा इन्ट्रेस्ट चाहिँ छैन, किनभने मैले मेरो काम भनेको मेन चाहिँ सिङ्गिङ नै हो होइन। मैले सिङ्गिङलाई फोकस दिइरहेको छु। अहिले मोडलिङ यताउति भनेर चाहिँ मैले अहिले खासै त्यो ध्यान दिएको छैन। अब हेरौँ पछि मौका मिल्यो भने आफै पनि खेल्न सकिन्छ।
जस्तै अभिषेक तामाङलाई कसैले अफर दिनुभएको छ, अफर गर्नुभएको छ तपाईँ चाहिँ मोडलिङ बन्नु पऱ्यो मेरो गीतमा भनेर?
छैन छैन, अब त्यस्तो मोडलमा अफर चाहिँ गरेको छैन, किनभने अब मोडल खेल्ने लायकै छैन नि त, सिङ्गिङ हो होइन। अब यस्तो हो, म मोडल चाहिँ म गर्दिनँ, किनभने गऱ्यो भने आफ्नै एउटा गीतमा चाहिँ म गर्ने एउटा इच्छा चाहिँ छ होइन, तर अहिले होइन, त्यो पनि पछिको कुरा हो होइन। तर अरू गीतमा चाहिँ मोडल चाहिँ म गर्दिनँ।
रियाज कति गर्नुहुन्छ?
रियाज त अब थोरै थोरै अब गरिन्छ होइन, म्युजिक लाइनमा अब रियाज नगरिकन त अब आफ्नो आवाजलाई पनि त अलिकति तिखो गर्नु पऱ्यो होइन। त्यही भएर आवाज रियाज चाहिँ गर्छु बेला बेलामा धेरै, तर दिनदिनै त्यसरी घोट्ने चाहिँ गर्दिनँ। अहिले धेरै त्यो भएको छ मेरो। पहिला चाहिँ गर्थ्यो मैले, धेरै गर्थेँ, दिनदिनै गर्थेँ होइन, अहिले चाहिँ गरेको छैन। अहिले चाहिँ बिस्तारै जस्ट टाइम मिल्यो भने गर्छु।
अनि हामीसँग आज चाहिँ अब जस्तै हाँस्दैमा मैस्याङको मोडलहरू पनि हुनुहुन्छ होइन, हामी ग्रुपमा टिममा छौँ होइन।
हजुर,
जस्तै उहाँहरूको नराम्रो बानी चाहिँ के लाग्यो, जस्तै गर्दै जाने बेला चाहिँ के कमजोरीहरू पाउनुहुन्छ मोडलहरू, कमजोरी चाहिँ के पाउनुभयो दाइले?
कमजोरी चाहिँ मैले खासै पाएन, किनभने मैले अहिले हुन त अब डिरेक्टर ऱ्यान कार्कीजी हुनुहुन्छ होइन, उहाँसँग मेरो फर्स्ट टाइम काम हो र एकदमै खुसी पनि छ, किनभने हामी सबै टिम नै अब मिलेर भिडियो बनायौँ होइन। र भिडियो गर्दाखेरि चाहिँ सबै साथी भाइहरू पनि हुनुहुन्थ्यो मेरो होइन, स्पेसली अब हाम्रो मिङ्स लामाजी होइन, अब जोया होइन, अब श्रेष्ठ अनि सीमा दिदी हुनुहुन्थ्यो होइन। सबै टिमहरू चाहिँ हाम्रो एकदमै मिलेको थियो कि, त्यसले गर्दा चाहिँ अब के कमी कमजोरी भयो भन्ने कुरा नै यादै भएन क्या। अब जस्तै अब सृजनासँग त मेरो यस सेकेन्ड टाइम हो होइन काम गरेको, अब पहिला ट्याटु खोपेरमा काम गरिसकेको हो होइन, सोरम पाखरिन दाइले चाहिँ अब भिडियो गर्नुभएको थियो र कर्म लामाजीसँग चाहिँ मेरो फर्स्ट टाइम काम थियो होइन। उहाँसँग पनि एकदमै रमाइलो भयो। अब फर्स्ट टाइम काम गरेको जस्तो नै अनुभव भएन, किनभने हाम्रो टिम नै त्यस्तो टिमवर्क नै राम्रो थियो। त्यही भएर चाहिँ के कमी कमजोरी भयो के भयो भनेको यादै भएन कि भिडियो चाहिँ बरु राम्रो भयो क्या, हाम्रो टिम नै वर्क नै राम्रो भयो।
अहिलेको बसाइमा हामी हाँस्दैमा मैस्याङ फेरि सुन्छौँ अनि टिमलाई पनि बोलाउँछौँ अलिकति।
स्योर। हाँस्दैमा मैच्याङ मुसुकै यो मन यो भुतुकै, हाँस्दैमा मैच्याङ मुसुकै यो मन भयो भुतुकै, माया त लाउने हो होइन भरिदेऊ न मैच्याङ सुटुकै, माया त लाउने हो होइन भरिदेऊ न मैच्याङ सुटुकै। अल्लारे यो छङ्बाको आँखा त लोभी पापी मन, अल्लारे यो छङ्बाको आँखा त लोभी पापी मन, माथि हेर नदेखाऊ यो मनको पागलपन। Thank you, thank you.
दाइ, अब हामी यस हाँस्दैमा मैस्याङको सृजना तामाङलाई पनि अलिकति आग्रह गर्छौँ त्यहाँ बस्नलाई, अनि कर्म लामा दाइलाई पनि।
हेलो नमस्ते, म सृजना तामाङ।
हेलो नमस्ते, म कर्म लामा।
के छ दाइ, नयाँ नौलो होइन? अब तपाईँ एज अ सञ्चारकर्मी पनि हुनुहुन्छ, एकदम भोकलको पनि अब एकदम किङ पनि हुनुहुन्छ होइन, बादशाह हुनुहुन्छ तपाईँ होइन। जस्तै मोडलिङमा पनि लागिराख्नु भएको छ, धेरैवटा गीत सङ्गीतमा चाहिँ बिजिसक्नु भएको छ, एक्टिङ कतिको गाह्रो छ?
हजुर, मैले बुझेँ ल। सर्वप्रथम नेपाललाई र नेपाल विवेक कार्की भाइलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म र हाम्रो तर्फबाट पनि। र संचारको कुरा गरिहाल्नु, म सञ्चारसँग अलिकति आबद्ध व्यक्ति पनि भएको हुनाले अब मलाई मिडिया क्षेत्रमा अलिकति रमाइलो पनि लाग्छ। भर्खरै भर्खरै को फिल्डमा चाहिँ हात हालेको भनौँ न होइन। अब अहिलेसम्म 5-6 वटा भिडियो गरियो। संसारमा बोल्नुभन्दा पनि एक्टिङ गर्नु चाहिँ एकदमै गाह्रो छ, किनभने प्रत्येक वर्डलाई चाहिँ कसरी देखाउने भन्ने कुरामा चाहिँ एकदमै गाह्रो हुने रहेछ। र अहिलेसम्म चाहिँ हाम्रो अभिषेकजी अनि त्यसपछि अरू साथीहरूले चाहिँ पत्याइरहनु भएको छ होइन, यो कहिलेसम्म हुने हो त्यो चाहिँ मलाई थाहा छैन। जे भए पनि अब तपाईँको प्रश्नअनुसार एक्टिङ चाहिँ एकदमै गाह्रो छ।
सिर्जनाजीलाई स्वागत गरौँ यो कार्यक्रममा। मोडलिङ पनि योभन्दा अगाडि ट्याटु खोकरीमा पनि तपाईँ गर्नुभएको थियो होइन, अनुभव, नयाँ अनुभव के पाउनुभयो यो गीतबाट?
हजुर हजुर। नयाँ अनुभव, फर्स्ट टाइम अब तामाङ सेलो उसमा गरेको होइन, त्यो प्याटर्नमा, अनि नयाँ एक्सपिरियन्स भनेको नयाँ व्यक्तिहरूसँग, जस्तै हाम्रो रायन दाई, हाम्रो कर्माजी हुनुहुन्छ र अभिषेक दाईसँग चाहिँ सेकेन्ड टाइम हो होइन। अब त्यही हो, आफूले गर्न सक्ने जति गरिरहेको छु।
कतिको इजी फिल भयो कर्म दाईसँग तपाईँ अब एउटा स्क्रिन सेयर गर्नु पाउनुभयो होइन? तपाईँ पनि स्क्रिन तपाईँले योभन्दा अगाडि पनि गर्नुभएको थियो, अगाडि र यसमा यो गीतमा के फरक पाउनुभयो तपाईँ?
एक्चुली हामी फर्स्ट टाइम चाहिँ भेटेको होइन, योभन्दा अगाडिदेखि हाम्रो चिनजान थियो होइन, अनि त्यति खासै गाह्रो चाहिँ भएन।
चिनजान छ भनौँ। अब फर्स्ट टाइम चाहिँ काम गरेको हो भिडियोमा चाहिँ होइन, अब चिनजान चाहिँ हाम्रो पहिलेदेखि नै थियो, त्यसैले हामीलाई त्यो धेरै गाह्रो महसुस चाहिँ भएन। अब यो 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 तरिकाले यसरी गर्ने हामी भनेर हामीले पहिले प्लान बनाइरहेको हुन्थ्यौँ, अनि त्यही भएर एकदम सजिलो भएको थियो काम गर्नलाई चाहिँ।
सिर्जनालाई चाहिँ के नयाँ कुरा चाहिँ कर्म दाईको के नयाँ कुरा चाहिँ लाग्यो? जस्तै पहिलाको मोडलमा चाहिँ यो थिएन, कर्म दाईसँग चाहिँ यो भएर चाहिँ अलिकति राम्रो भयो भन्ने के पोइन्टहरू छ?
त्यस्तो त खासै छैन सबैमा, अब
thank you रे।
भएको कुरा त गर्नै पऱ्यो नि होइन।
अभिषेक दाई के भन्नुहुन्छ, कतिको टिमवर्क कतिको राम्रो लाग्यो होइन दुई?
एकदमै रमाइलो भयो। हामी त टिमवर्कमा त्यही त अघि नै मैले हालेँ, एकदमै रमाइलो पाराले चाहिँ हाम्रो सुटिङ भयो, सम्पन्न भयो। तर सुटिङको दिनमा चाहिँ रमाइलो चाहिँ के भएको थियो भने अलिकति पानी परेको थियो, त्यसमा अलिकति एक दुई हामी पानीले गर्दाखेरि सुटिङ रोक्नु पऱ्यो होइन। तर सुटिङ रोकेर पानीको चाहिँ परिरहेको बेला चाहिँ रमाइलो भयो भनौँ न, एकछिन रमाइलो गयो पानी पनि।
रमाइलो एकदमै।
तर सुटिङ सकेको हामीलाई सायद त्यो टाइम नै याद भएन कि कसरी सक्यो भन्ने कुरा क्या।
त्यही त अभिषेकले भने जस्तै हाम्रो टिममा चाहिँ थुप्रै मान्छेहरू थियो होइन सुटिङको दिनमा, अनि पानी पऱ्यो, बेसमै पानी पऱ्यो नि त त्यो दिन त होइन। अब कस्तो जाडो पनि भएको थियो फेरि, अनि अब के गर्ने त, एउटा सानो पसल है बिचरा, त्यो सानो पसलमा हामी एकदम कोचेर बसेका थियौँ, त्यो पनि एकदमै हामीलाई याद छ अहिलेसम्म। खाजा नभएर चाउचाउ अनि त्यसपछि अरू के खाएको त्यस्तो याद पनि छ हामीलाई, एकदमै रमाइलो भएको थियो सुटिङमा चाहिँ। जे होस्
जस्तै मैले हेरेको थिएँ दाईहरूको चाहिँ सुटिङ भन्दा पनि त्यहाँ चाहिँ फोटोसुट धेरै भइरहेको थियो, फोटोहरू फेसबुकमा प्रायः आइरहेको थियो होइन, रमाइलो भइरहेको थियो।
फोटोसुट चाहिँ हाम्रो त्यस्तो त्यो पानी परेको बेलामा चाहिँ भएको थियो कि बढी जस्तो। जस्तै हाम्रो सबै साथीहरू, सबै मेरो साथीहरू जस्तै मिक्स लामा भयो होइन, जोया भयो, अनि हाम्रो सीमा दिदी भयो, अब मौसमी दिदी भयो होइन। अनि सबैजना टिम नै त्यस्तो थियो कि जस्तो अब सेल्फी हान्नमा चाहिँ सबैजना कि एकदमै रमाइलो कि अब टिमवर्क राम्रो भयो होइन, साथीभाइहरू सबै आयो, अब रमाइलो भयो। त्यस्तै भएर चाहिँ सायद फोटो चाहिँ बढी आएको होला है, सेल्फी फोटो चाहिँ।
फोटोले गर्दा पनि अब प्रचार प्रसार अलि राम्रै हुन्छ नि त होइन। पहिला फोटोबाटै हो भने त पछि भिडियो कहिले बन्ने हो, पहिला कमसेकम फोटो देखाइसकेपछि ए फलानु भिडियो बन्दै, भिडियो फलानुको भिडियोमा चाहिँ ए यस्तो यस्तो रहेछ भन्ने एउटा अलिकति क्युरियोसिटी होस् भनेर नि हामीले पहिला
हामीले युटिलाइज गरेको टाइमको होइन।
टाइमको युटिलाइज अब यत्तिकै फोटो भन्दा त होइन, त्यहाँ एउटा मन्दिर जस्तो रमाइलो भएको थियो त्यो बेला चाहिँ।
जस्तै हामीले भिडियोमा चाहिँ एउटा माया सम्बन्धको कुराकानी हामीले गरेका छौँ, न्युजहरूमा नि हामीले पढ्न सक्छौँ होइन, कर्म लामा र सिर्जना लामा भनेर न्युज बनाइन्छ, गाह्रो त हुँदैन तपाईँहरूलाई?
होइन, त्यस्तो गाह्रो त के हुन्थ्यो र, मिडिया लाइनमा लागिसकेपछि गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, अनि त्यसपछि यस्तो पच्दैन कि भन्ने हिसाबले हिँड्यौँ नि त। अब त्यो मिडिया लाइनमा नआउनु नै सबैभन्दा बेटर हुन्छ होइन। त्यसैले यस्तो कुरालाई चाहिँ आफूले पनि एप्रिसिएट गर्न जानुपर्छ। अब मिडिया फिल्ड भनेको नै
कसैको व्यक्तिगत आफ्नो एउटा धारणा, आफ्नो एउटा भावनालाई चाहिँ हामीले प्रस्तुत गर्ने हो होइन। त्यसरी प्रस्तुत गर्न सकेनौँ भने त भोलि हामी पछाडि आएको पिँढीहरूले कसरी बुझ्ने, हामीले त्यो बुझाउने मात्रै हो क्या। त्यसैले यस्तो खालको न्युजले हामीलाई केही त्यस्तो असर केही पर्दैन।
कर्म दाईको योभन्दा अगाडि फेसबुकमा भन्ने गीतले पनि एउटा वेट लिइसकेको थियो, एउटा राम्रो एउटा दर्शक श्रोताहरूमा चाहिँ एउटा सफल हुनुभएको थियो होइन। त्यो गीत पनि मन जितिसकेको थियो। त्यो गीतले चाहिँ फेरि मन नजित्ने हो कि मेरो खस्काउने हो कि भन्ने डर चाहिँ कतिको थियो दाइलाई?
अब दुइटै उस्तै खालको प्याटर्नको गीत थियो होइन। अब फेसबुकमा त्यो पनि सेलो नेपाली पप रहेछ, यो पनि अहिलेको हाम्रो हाँस्दैमा मैच्याङ पनि सेलो नेपाली पप हो। दुइटैको मिठास आफआफ्नै बेग्लै बेग्लै छ होइन, एकदमै राम्रो छ दुइटै गीतहरू। र पहिलाको अब त्यो केही समय बितिसकेपछि त्यसको अवश्य पनि क्रेज त अलिक घटिहाल्छ। अब अहिले नयाँले अलिकति राम्रो क्रेज लिन्छ कि भन्ने जसलाई पनि आशा त हुन्छ होइन। त्यसैले म चाहिँ यो भन्दिनँ कि त्यसले भन्दा यसले बेटर लिन्छ, यसले भन्दा त्यसले बेटर लिन्छ भन्ने चाहिँ मलाई त्यस्तो लाग्दैन। अब जुन पुरानो हो त्यो त अभियसली बिस्तारै घट्दै गइहाल्छ, नयाँले अलिकति पिकअप लिनु पऱ्यो भन्ने मात्रै धारणा मेरो।
दाइलाई चाहिँ कर्म दाइको एक्टिङ कतिको राम्रो लाग्यो, के कमजोरी चाहिँ छ अलिकति बताइदिनु।
अब कमजोरी त खासै मैले देखिनँ, किन भन्दाखेरि अब म चाहिँ त्यो एक्टिङ लाइनमा नभए सायद मलाई अलि त्यति थाहा आइडिया नभएको होइन, किनभने म सिङ्गिङ लाइनमा छु होइन। किनभने सिङ्गिङ लाइनमा भएको भएर मैले सिङ्गिङ लाइनको मात्रै मैले केही कमी कमजोरी मैले अलिकति निकाल्न सक्छु कसले के कमजोरी गर्यो भनेको। तर एक्टिङ लाइनमा अब आफूलाई सायद त्यो ज्ञान नभएको भएर होला सायद त्यो थाहा भएन। अब
सिर्जनाको के भन्नुहुन्छ? सिर्जनाको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
सिर्जना अब राम्रो छ, ऊ त अलरेडी पनि अब
कतिको
मोडलै पनि हुन्छ।
मोडल भइसकेको मान्छे र भिडियो पनि धेरैमा खेलिसकेको मान्छे हो होइन। अनि अब ऊ चाहिँ प्लस भनेको अब डान्स टिचर पनि हो अलरेडी होइन। त्यही भएर उसलाई चाहिँ फिटनेसमा अलि गरिरहेको छ उसले।
फिटनेस ट्रेनर भनौँ।
अब उसँग त्यति खासै त्यस्तो कमजोरी उसको छँदै छैन, किनभने म त पहिलादेखि उसलाई चिनेको छु होइन। त्यही भएर त्यस सबै टिमको जस कुनै अब कमी कमजोरी छैन, सबै टिमवर्क राम्रो छ।
एज अ डान्सर पनि हुनुहुन्छ तपाईँ होइन, फिटनेस ट्रेनर भन्ने त्यो फिटनेस चाहिँ कतिको राख्नुहुन्छ आफूलाई?
फिटनेस त म अब त्यस्तो एकदम जिरो फिगर बनाउनु पर्छ यताउति भन्छ नि, त्यतिसम्म छैन, जस्ट आफूलाई फिट हुन्छ नि हो त्यतिको चाहिँ गर्छु। अनि त्यही हो, एज अ म ट्रेनर होइन, क्लबहरूमा ट्रेन गराइरहेको हुन्छु।
यो गीतबाट चाहिँ नयाँ अनुभव के बटुल्नुभयो तपाईँले?
यो गीतमा चाहिँ कस्तो भन्दाखेरि पहिला चाहिँ अब अभिषेक दाईकै होइन लोक पप भन्छ होइन, हो त्यसमा गरेको थिएँ। अब यो तामाङ सेलो बिटमा छ होइन, प्याटर्नमा छ। अब फर्स्ट टाइम गरेको रमाइलो लागिरहेछ भनौँ।
एकदम रमाइलो लाग्यो।
हजुर,
अलिकति होइन, नयाँ गीत पनि निकाल्ने हुनुहुन्छ, त्यो चान्स छ कर्म दाई।
अब भर्खर हेरेको छु, अब भर्खर काम गरेँ होइन। अब किनभने मैले अब काम गर्ने इच्छा त सबैसँग हुन्छ मसँग, मलाई पनि होइन, किनभने अब डिरेक्टरदेखि लिएर जस्तै मोडलदेखि लिएर सबैलाई जस काम गर्ने इच्छा चाहिँ छ। अब त्यो पछि कुरा अब के हुन्छ, कोसँग गरिन्छ होइन भन्ने कुरो चाहिँ अब पछि कुरा हो होइन। हालको लागि चाहिँ अहिले हाँस्दैमा मैच्याङमा छ अहिले होइन, यो सब आइपुगेको छ। तिमीलाई पार्ट टूदेखि अरू पनि अब धेरै प्रोजेक्टहरू छ मसँग होइन। अब हेरौँ काम चाहिँ अब कोसँग गर्छ भनेको छ, अहिले भन्न मिल्दैन होइन।
अब सबैलाई चान्स दिनुपर्छ भन्ने चाहिँ उहाँको भावना।
सिर्जना दिदीलाई कहिलेकाहीँ कसैले मैच्याङ भनेर जिस्काउने त्यस्तो केही छ कि अनुभव?
अब केटीलाई त यतिकै नै जिस्काउँछ होइन, अब कहिले काहीँ त अब यसो जिस्काइरहन्छ, कहिले गीतको नाम लिएर, अब कसैले ट्याटु खोपेर म पूजा भनेर लेखेको कसैले पूजा भनेर जिस्काउँछ। अब यसमा हाँस्दैमा मैच्याङ भन्दाखेरि मैच्याङ वर्ड छ नि त, मैच्याङ भनेर अभियसली जिस्काउने त छँदैछ नि।
दाइले कतिको जिस्काउनुहुन्छ कर्म दाइले मैच्याङलाई?
मलाई त के जिस्काउँथ्यो र होइन, अब केटी मान्छेले त खासै त्यस्तो जिस्काउने त बानी हुँदैन, त्यस्तो खासै छैन मेरो त जिस्काउने बानी।
मैच्याङलाई चाहिँ कति जिस्काउनुहुन्छ?
ऊ त पहिल्यैदेखि चिनेर बहिनी हो, अब के जिस्किनु र त्यो भएर चाहिँ खासै त्यस्तो जिस्किने छैन।
त्यो अब त एउटा स्क्रिन पनि सेयर गर्नुभएको छ होइन, कहिलेकाहीँ गीतको प्रमोसन गर्ने ए मैच्याङ भनेर कमेन्ट हान्ने होइन, मैच्याङ भनेर मेसेज पठाउने त्यस्तो छ?
अहिलेसम्म त्यस्तो भएको छैन।
मेसेज भन्दा नि सोल्टिनी चाहिँ छ है।
सोल्टिनी चाहिँ हुन्छ, अब त्यो मैच्याङ भनेर चाहिँ जिस्काएको छैन मैले अहिलेसम्म, र त्यो आँट पनि हानेर गेला।
तर मलाई चाहिँ आएको छ फेरि, मलाई चाहिँ साथीभाइहरूले चाहिँ मैच्याङ भनेर जिस्काउन थालिसक्यो आजभोलि चाहिँ।
मैच्याङ भन्नुभएको छ।
अझ पहिला चाहिँ अभिषेक भन्थ्यो है, अहिले चाहिँ त्यो यो भिडियो आएको थियो होला सायद, मैच्याङ भनेर बोलाउँछ के साथीहरूले छ। अब नाम त नलिउने, अब साथीहरूको नाम के लिने त्यो साथीहरूले चाहिँ मलाई अहिले मैच्याङ भनेर जिस्काउँछ अहिले।
त्यस्तै हामी कुरा गरौँ, एउटा इगो प्रब्लम हुन्छ क्या जसको पनि, एउटा आर्टिस्टहरूको चाहिँ होइन, फेसहरू जस्तै नेगेटिभ मेसेजहरू आउने होइन, धेरै कुरा हुन्छ। के छ नेगेटिभ मेसेज कतिको आइरहेको छ दाइ?
अब त्यस्तो नेगेटिभ मेसेज त अहिलेसम्म आएको छैन होइन। अब म चाहिँ के भन्छु भने त्यो नेगेटिभ जसले मेसेज गर्छ, जसले कमेन्ट गर्छ नि, त्यसलाई पनि म पोजिटिभ नै लिन्छु। किनभने सायद अब मेरो केही कमी कमजोरी देख्यो कि अथवा भिडियोमा केही कमी कमजोरी देख्यो कि अथवा मेरो सिङ्गिङमा के देख्यो कि अथवा कम्पोजमा के देख्यो कि, अब सायद मलाई लाग्छ अब जसले पनि गर्नुहुन्छ नि सायद अब केही न केही प्रब्लम भएर गरेको हुनसक्छ। तर म चाहिँ त्यस्तो अब नेगेटिभ कमेन्ट गऱ्यो, नेगेटिभ सोच्यो भन्दाखेरि म त्यसको पछि लाग्दैन। म चाहिँ अझ बढी स्ट्रङ हुने प्रयास गर्छु, किनभने हो कि सायद मेरो केही कमजोरी छ कि मैले सुधार्नुपर्ने केही छ कि भन्ने म सोच्छु। त्यही भएर मलाई चाहिँ यस्तो सिम्पल लाग्छ यो चाहिँ।
एउटा प्रश्न राख्न चाहे तपाईँलाई होइन, अहिले चाहिँ प्रायः चाहिँ भिजेहरू चाहिँ एउटा डाइरेक्टरतिर लागिरहेका छन् होइन, एउटा जुनै पनि टेलिभिजनमा डाइरेक्टर जम्मिसकेका छन्, एउटा म्युजिक कार्यक्रम चलाउनेहरू होइन। अब जस्तै एउटा डाइरेक्टरलाई लिनु भएको छ तपाईँ, अर्को टेलिभिजनमा गीत नबज्ने, जब धेरै छ यो गर्नेको लागि गायक भएर इन्टरभ्यू दिन गइसक्नु भएको छ, धेरैले अफर गर्नु भएको छ, तपाईँले एकजनालाई दिनुभयो, उहाँहरू रिसाएर गीत नबजाइदिनु, त्यस्तो फेस चाहिँ कतिको हुन्छ दाइ?
पहिलाको मेरो जुन पहिलो एल्बम थियो, पहिलो एल्बमबाट मैले दुईवटा भिडियो गर्दाखेरि चाहिँ खासै त्यस्तो प्रब्लमहरू चाहिँ आएन मलाई होइन। अब आशा गरौँ अहिले पनि नआउला होइन, किनभने त्यस्तो अब कसैको पर्सनल अब छ प्रब्लम अब छ भने अब त्यो सायद जस्तै डिरेक्टरहरूको आफ्नो प्रब्लम होला हुनसक्छ होइन, तर उहाँहरूमै सीमित रहोस् ताकि त्यो प्रब्लम चाहिँ हामीमा चाहिँ त्यो प्रब्लमले हामीलाई असर नपरोस् भन्ने हामी चाहन्छौँ। किनभने हामी एउटा आर्टिस्ट हो होइन, हाम्रो गीत मिडियाले नै बजाउनुपर्छ, मिडियाले अब सपोर्ट गर्नुपर्छ। सपोर्ट गरेन भने त अब हामी आर्टिस्टहरू पनि त अब एकदम सपोर्टको खाँचो हामीलाई पनि होइन। तर म चाहिँ अझ यो पनि रिक्वेस्ट गर्न चाहन्छु होइन, अब हाम्रो जति पनि अब डिरेक्टरहरू छ होइन, उहाँहरूको पर्सनल प्रब्लम चाहिँ उहाँहरूमै सीमित रहोस्, हामीमा नआओस् होइन। तर तपाईँले एउटा कुरा भन्नुभयो भिजेदेखि त्यो सबै अहिले डिरेक्टर भन्नुभयो, त्यसमा चाहिँ खासै मेरो केही आपत्ति छैन, किनभने जससँग ट्यालेन्ट छ भोलि अब हुनसक्छ मसँग ट्यालेन्ट, म एउटा सिङ्गर हो, मसँग एउटा ट्यालेन्ट छ भने मैले पनि भिडियो बनाउन सक्छु होइन, किनभने मसँग त्यो खुबी नै छैन भने मैले भिडियो बनाएको पनि हुँदैन होइन। तर उहाँहरूसँग खुबी छ, उहाँ भिजे पनि गर्नुहुन्छ, उहाँहरू टिभी पनि कार्यक्रम पनि चलाउनुहुन्छ, उहाँहरूसँग अब त्यो खुबी छ बनाउनुहुन्छ, त्यो त प्लस पोइन्ट हो उहाँहरूको लागि, त्यो त म त एकदमै एप्रिसिएट गर्छु त्यसको लागि चाहिँ।
अब डिरेक्टरहरूको यहाँ चाहिँ नि इगो प्रब्लमले गर्दाखेरि नै अब सिङ्गरहरू एकदमै मारमा परिसकेको छ क्या। अब यसले राम्रो बनाउने कि त्यसले राम्रो बनाउने कि होइन भनेर, अनि त्यसपछि बजेटमा पनि त्यस्तै होइन, अब मैले सस्तो बनाउने कि त्योभन्दा म सस्तो बनाउने अथवा त्यसले भन्दा मैले महँगो बनाउने कि भन्ने कुरा गर्दाखेरि यहाँनिर अब कलाकारदेखि लिएर हाम्रो सिङ्गर गायक गायिकालाई पनि एकदमै मार परिसकेको छ कि यो विषयमा चाहिँ।
मेन चाहिँ अझ मेन समस्या त अझ हामीले पर्छ आर्टिस्टहरूलाई पनि। हाम्रो त त्यो एउटा भिडियोमा होइन धेरै बजेट गइसकेको हुन्छ, धेरै अब मेहनत हुन्छ होइन। अब त्यो मेहनत चाहिँ उहाँहरूको अब पर्सनल प्रब्लमले गर्दाखेरि चाहिँ हामीलाई उहाँहरूलाई असर पर्ने कि असर भनेको हामीलाई पर्ने हो। त्यही भएर म चाहिँ प्लिज अब रिक्वेस्ट गर्छु उहाँहरूलाई होइन, के प्रब्लम छ तपाईँहरूको भित्र रूपमा प्लिज त्यो भित्री रूपमै राख्नु तपाईँहरूको होइन, र कसैलाई आर्टिस्टलाई चाहिँ असर नपरोस् भन्ने म चाहन्छु उहाँको।
अहिलेको बसाइमा हामी तपाईँको आवाजमा रहेको गीत सुन्न चाहेँ, कुन गीत गाउन चाहनुहुन्छ त?
अहिले मेरो अर्को पनि गीत आउँदैछ होइन, अब इथोज ब्यान्ड फ्युचरिङ छ होइन, इथोज ब्यान्ड अझै मेरो साथी अजय छ, अजय शमशेर राणा, उहाँसँग मेरो चाहिँ एउटा नयाँ गीत अब आउँदैछ। त्यो भिडियो चाहिँ कोरियाबाट आउँदैछ होइन। अडियो अब एरेन्ज भइसक्यो, म्युजिक ट्र्याक म अलिकति सन्चो नभएको भएर मैले भोकल हालेको छैन, त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु। लिरिक्स छ रबिन स्वर भाइ छ होइन, कम्पोजिसन मेरो। यो आँखाले तिमीलाई नै सजाउन खोजेको छ, मेरो मनले तिमीलाई नै सधैँभरि रोजेको छ, जुनीभरि तिम्रो माया पाउँछु पाउँदिन सायद मैले, बाँच्दासम्म तिम्रै साथ भए पुग्छ मलाई, जुनीभरि तिम्रो माया पाउँछु पाउँदिन सायद मैले, बाँच्दासम्म तिम्रै साथ भए पुग्छ मलाई। Thank you. यसमा चाहिँ म अलिकति के भन्न चाहेँ, यो गीत चाहिँ पर्सनली मेरो लागि नै बनाएकै मैले, मेरो एकदमै म आफ्नो लागि नै। यसमा के सोचेँ म अझ मोडल पनि म आफै खेलाउँ कि भन्ने मैले सोचेको थिएँ होइन।
तर अब त्यसको टाइम भएन, तर भिडियो चाहिँ आउँदैछ कोरियाबाट होइन। यसको म्युजिक एरेन्ज चाहिँ उहाँ तास स्टुडियो न्युयोर्कमा राजेश्वर दाई हुनुहुन्छ, विजेश्वर दाई हुनुहुन्छ, उहाँले गर्नुभएको होइन। उहाँहरूसँग मेरो पहिलादेखि नै काम उहाँहरूको छ होइन। यो काम पनि अब उहाँहरूले पहिलाको जति नै राम्रो बनाउनुहुन्छ भन्ने आशा छ होइन, एकदमै राम्रो भएको छ। त्यस यो आउँदैछ, अब यो कोरियामा भिडियो खिच्ने क्रममा छ यो होइन। मैले अलरेडी डोमी चाहिँ पठाइसक्यो, फाइनल भोकल चाहिँ अब हाल्न बाँकी छ केही दिनपछि, अलिकति सन्चो भएपछि। अब रुगा लागेको छ होइन, घाँटी बसेको छ, त्यसले गर्दाखेरि भोकल पनि अलि राम्रो आएको छैन। अब दर्शकहरूले प्लिज माइन्ड नगर्नु होला।
कर्म दालाई अलिकति प्रश्न राख्न चाहे, जस्तै हाँस्देऊ न मैच्याङ सुटिङ हुने बेला अलिकति गाह्रो सर्टहरू होइन, अलिकति रमाइलो क्षण चाहिँ सम्झिनु पर्दा चाहिँ के भएको थियो अलिकति सम्झिनुहोस्।
हजुर भन्नु न। त्यो
दिउँसो घाममा भाइ, दिउँसो घाममा त गाह्रो भएको थियो।
दिउँसो घाममा अलिकति पोल्ने टाइपको पनि घाम लाग्थ्यो पहिला चाहिँ। अनि सुरु सुरुमा चाहिँ भिडियोको सुरुको सर्टहरू लिँदाखेरि चाहिँ एकदमै गाह्रो भएको, घामले एकदमै पोलेर अल्छी लागेको त्यस्तो भइरहेको थियो क्या। अनि त्यसपछि त्यो सायद त्यो सर्टहरू पनि अलिअलि बिग्रेको थियो हाम्रो, धेरैचोटि हामीले टेक लियौँ है त्यो बेला चाहिँ। अनि त्यही हो, एकदमै घामले पोलेको। त्यसपछि बिहान हामी चाँडै निस्केका थियौँ, खाना पनि टाइममा भएन। त्यसपछि एकदमै भोक लागेको जस्तो पनि के के भएको थियो है। त्यसपछि खासै अगाडिको सर्टहरूमा चाहिँ अलिकति गाह्रै भएको थियो। अनि पछि पछि त अब पानी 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 सानी पऱ्यो, त्यसपछि चिसो हुन थाल्यो, अलिकति रमाइलो मौसम हुन थाल्यो। अनि खाजा पनि त्यहाँ हामी एउटा सानो पसलमा खायौँ, जस रमाइलो भयो। पछि हामी थुप्रै मान्छेहरू भेट भयो, अनि सबैजना साथीहरू एकै ठाउँमा भेट भइसकेपछि त अब खाना पनि बिर्सिहाल्यो। त्यसपछि रमाइलो भएको थियो। त्यस्तो खालको यो बिर्सिनै नसक्ने क्षण भनेको चाहिँ अब घाम लागेको थियो, पोलेको थियो, त्यही हो, अरू त खासै केही होइन।
सो त्यो भिडियोको क्रममा चाहिँ त्यस त्यो भयो भने त्यस राम्रै भएको थियो है। अब किनभने घामले गर्दा पनि अलिक त्यस्तो पछाडि ब्याकग्राउन्डमा साथीभाइहरू थियो सपोर्ट होइन।
एकदम।
अब शुक्र दाई लामा हुनुहुन्छ, उहाँले फेसबुक गाउने हाम्रो शुक्र लामा दाई हुनुहुन्छ। उहाँलाई म चाहिँ यसो कर्म यसो होइन, सिर्जना के हो भनेर शुक्र दाईले पनि कराउनुहुन्थ्यो होइन।
इन्करेज गराउनुहुन्थ्यो भनौँ न,
शुक्र दाई चाहिँ बिहानदेखि नै शुक्र दाई र म त एकदम खरिरहेको थियो मेरो भिडियोको लागि होइन। शुक्र दाईले म त स्पेसल मनदेखि thank you भन्न चाहन्छु, किनभने मेरो भिडियो भए तापनि उहाँले चाहिँ आफ्नो भिडियो उहाँको आफ्नै जस्तो गरेर उहाँले चाहिँ एकदमै मिहिनेत गर्नुभयो उहाँले होइन।
उहाँको आफ्नै गीत जस्तो।
अनि उहाँ जस मेन चाहिँ रोमान्टिकको पछाडि चाहिँ सायद डिरेक्टर एसिस्टेन्ट चाहिँ सायद शुक्र लामा र म नै थियो, किनभने दुईजना कराउने, दुईजनालाई एकजनाले सृजना एकजनाले कर्मलाई कराउने, त्यस्तो भएको थियो, रमाइलो भएको थियो।
प्रेसर धेरै थियो त्यसो भए।
फेरि त्यो एउटा इन्भाइरोमेन्ट पनि मलाई मनपर्ने खालको क्या, मलाई हरियोहरू एकदम मनपर्छ होइन। इन्भाइरोमेन्ट पनि एकदमै दामी भएको थियो, वेदर पनि त्यस्तै राम्रो भएको थियो। पछि पछि एकदमै मजा लाग्यो क्या, इन्ट्रेस्ट हुँदै गयो होइन। त्यस पछिल्लो अवस्था चाहिँ एकदमै राम्रो भएको थियो भिडियो, मजा आयो।
जस्तै सृजना के भन्नुहुन्छ, अझ शुक्र दाई चाहिँ एउटा पछाडिबाट दाईको स्वर अलिकति रिस उठेन, अलिकति डाइरेक्टर बाहेक अरूले चाहिँ मलाई भन्यो होइन, अलिकति कराउने त्यो यताबाट नै आइरहेको छ, यो गर्नु पऱ्यो यो भएन होइन। तपाईँ त पहिला नै एउटा मोडलिङ फिल्डमा लागिसक्नु भएको छ, के भन्नुहुन्छ?
मलाई त्यस्तो खासै चाहिँ त्यस्तो फिल भएन होइन। अब एक त हामीलाई अल्छी लागिरहेको थियो, घामसाम पनि लागिरहेको थियो, अनि पछि प्लस पानी पनि पऱ्यो। त्यतिखेर चाहिँ बोर नहोस् भनेर होइन, जुन आउनुपर्ने चाहिँ आएको थिएन क्या। अनि त्यतिखेर उहाँले यस्तो है उस्तो है भनेर सपोर्ट गर्नुभएको थियो। त्यो भित्रको ट्यालेन्ट भनौँ न बाहिर निकाल्नलाई एकदम हेल्प गरिराख्नु भएको थियो। अब रिस उठ्ने यताउति चाहिँ नभनौँ होइन, अब उहाँ त अब तिमीले जति गर्न सक्छौ त्यो आएन है भनेर भन्नुभएको थियो है, त्यति मात्रै हो।
यो गीतमा चाहिँ पहिलाको भन्दा धेरै चेन्ज भएको छ कि अथवा पहिलाको भन्दा नराम्रो भयो मेरो भन्ने भएको छ?
अब हेर्नु अब होइन, एक त पहिला चाहिँ ट्याटु खोपेरमा सोनम दाईसँग गरेको थिएँ, प्लस उहाँको गाना भएको थियो होइन। अब अहिले पनि उहाँकै हो। अब फर्स्ट टाइम चाहिँ हाम्रो रायन दाईसँग, रायन कार्की उहाँसँग अब त्यस्तो खासै त्यस्तो चाहिँ छैन।
कार्की।
ओभरअलमा राम्रो छ।
ओभरअल राम्रै भन्नु पऱ्यो। आफू सबैले आफ्नो ठाउँबाट आफ्नो बेस्ट दिएछ
जस्तै फिटनेस कोच हुनुहुन्छ, एउटा डान्स सिकाउँदै हुनुहुन्छ, कहिलेकाहीँ ए मैच्याङ यता हो भनेर बोलाउने होइन, कसैले चाहिँ मैच्याङ भन्दै जिस्काउने फिटनेसमा।
होइन। अब फिटनेसमै म अब एजमा त सानै छु होइन, अब फिटनेस आफ्नो क्लासमा त भन्छन् त्यस्तो चाहिँ हुँदैन। बरु आफ्टर क्लास होइन कति बाहिर यताउति जिस्किने भनेको त्यो आफ्नो ठाउँमा छ होइन, तर क्लासमा चाहिँ त्यसरी ए मैचाङ यताउति गर्दैन।
जस्तै डान्समा चाहिँ तपाईँलाई सजिलो छ, कर्म दाई त फेरि डान्सहरू प्र्याक्टिस नगरेको, अलिकति स्क्रिन सेयर गर्ने बेला डान्समा अलिकति गाह्रो भएको रमाइलो क्षणहरू केही छ दाइलाई?
होइन, मलाई त त्यो जुन ओडहरू हुन्छ नि, हाँस्दैमा मैच्याङ मुसुकै यो मन भयो भुतुकै, अब यसलाई कसरी प्रेजेन्ट गर्ने त होइन, त्यो फेसियल एक्सप्रेसन कसरी दिने, बडी ल्याङ्ग्वेज कसरी जाने त, बडी मुभमेन्ट हुन्छ नि, कसरी मलाई एकदमै गाह्रो भइरहेको थियो। जस सृजनाले पनि धेरै सपोर्ट गरेको छ, यस्तो गर्नु न, यस्तो गऱ्यो भने यस्तो हुन्छ भन्ने चाहिँ उसले पनि मलाई धेरै सपोर्ट गरेको थियो। पछाडिपट्टि भनिहालेँ हाम्रो अभिषेकजी अनि शुक्र लामा, उहाँले पनि हामीलाई अलिकति मलाई पनि ब्याकबाट अलिकति पुस गरिरहनु भएको थियो, यस्तो गर्नु न यार, अलिकति फिलिङ्स आएन भन्ने हुन्थ्यो। मेन कुरा भने अब मलाई डान्स आउँदैन होइन, अब सिक्ने क्रममा छु, एक दिन अब खै सृजना सिक्नुपर्छ भनेको होइन, अब त्यो पछि हुन्छ होला।
Yeah, sure.
तर मलाई चाहिँ त्यो डान्स र अलिकति त्यो जुन त्यो शब्दले भन्न खोजेको भाव अलिकति प्रेजेन्ट गर्न चाहिँ नआउने, अलिकति गाह्रो हुने गर्छ पनि अहिले पनि, तर सिक्दैछु म, प्रयास जारी छ।
कर्म लामा भन्ने बित्तिकै आवाज पनि धनी हुनुहुन्छ। गीत चाहिँ अब जस्तै अभिषेक दाईले गीत गाउनुभयो, आफ्नै अरूको गीतमा तपाईँ मोडलिङ गर्नुहुन्छ, आफै गीत गाउँछु अब म आफै खेल्छु भन्ने त्यस्तो चाहिँ मनमा आउँदैन?
त्यस्तो मनमा त कहिले पनि आएन मेरो गीत गाउने चाहिँ होइन। अब सबैलाई आफ्नो दिया हुँदो रहेछ क्या भगवान्ले, जस्तै उहाँलाई अब त्यति मिठो आवाज दिएको छ, तर उसलाई अब मेरो ल आरजे भिजे गरौँ त भन्यो भने एक अब भनौँ न 0% पनि आउँदैन होइन। अब मलाई पनि अब गीत गाउँ भन्दाखेरि कुन कहाँ मिल्दैन मिल्दैन क्या। त्यसैले अब आवाज छ भने साथीहरूले पनि राम्रै छ मिठै छ भन्छ, तर म आरजे र भिजे चाहिँ एकदमै अब त्यो मेरो प्रोफेसनै भइहाल्यो होइन। त्यो हिसाबले मलाई त्यो गीत गाउँ चाहिँ कहिले पनि लागेन, तर गुनगुनाउनु चाहिँ आफै आफै गुनगुनाउँछ। मेरो आफ्नै स्टुडियो पनि छ, त्यो स्टुडियोमा बसेर कहिलेकाहीँ आफै पनि त्यो ट्र्याकहरूमा Karaoke गर्छु होइन।
So try.
अब त्यो चाहिँ कहिलेकाहीँ ट्राई गर्ने, आफै सुन्ने हो, अनि साथीहरूलाई यसो सुनाउने, साथीहरू गल्ला हाँसिदिन्छ, अनि केही न केही अनि त्यसपछि डिलिट हुन्छ।
त्यसपछि मोबाइलमा डिलिट गर्नुहुन्छ है?
अनि
एज अ रेकर्डिस्ट पनि हुनुहुन्छ तपाईँ, रेकर्डिस्ट पनि हुन्छ, भर्सटाइल हुन्छ।
रेकर्डिस्ट
टाइम कसरी म्यानेज गर्नुहुन्छ? एउटा भिजे पनि हुनुहुन्छ, एउटा रेडियो सञ्चालक पनि हुनुहुन्छ होइन, टाइम मोडलिङमा पनि लागिराख्नु भएको छ। तपाईँले चाहनुभयो भने मोडलमा धेरै अफर आउन सक्छन्, तपाईँलाई धेरै अफर आइरहेका पनि हुन्छ होइन, सेलेक्टेड वान सेलेक्ट गर्नुहुन्छ के छ?
अब यो मिडिया फिल्ड जस्तै आरजे भिजे अब सञ्चालक हो होइन, त्यसपछि त्यहाँबाट मोडलिङ भयो, सबै यो सबै मिडिया काम हो क्या। मिडिया काम मेरो कुनै अब खाद्यान्नको बिजनेस होइन, अथवा मेरो चाहिँ नि ओभरसिज म्यान पावरको बिजनेस अर्को केही भइदियो चाहिँ मलाई टाइम म्यानेज गर्ने गाह्रो थियो। सबै जे सुकै भए पनि लास्टमा चाहिँ हात एउटा पाँचवटा औँला भए पनि हात एउटै जस्तै अब सबै ठाउँबाट भयो भने मिडियाकै काम भएको हुनाले मलाई त्यस्तो गाह्रो छैन टाइम म्यानेज गर्नुको लागि। अनि त्यसपछि अब मोडलकै हिसाबले कुरा गर्नुपर्दा अब मेरो पछिको चाहिँ थाहा छैन, अब अहिलेसम्म यसो साथीहरूले पत्याइन्जेलसम्म भन्छ नि साथीहरूले ल खेलिदिनु पऱ्यो भन्यो भने चाहिँ मैले सक्ने रहेछ, अलिकति हुने रहेछ भने चाहिँ म खेल्छु। अब अभिषेकजीलाई मैले यसमा चाहिँ भन्नु होइन, तपाईँको लुक्स ठिक छ, अब तपाईँलाई सुहाउँछ पनि भने मात्रै मैले ट्राई हाने हो होइन। हाम्रो सुक्रजीले तपाईँ खेल्नुपर्छ भनेर भन्नुभयो, अनि एकचोटि ट्राई गर्नु त भनेर मैले ट्राई गरेँ। अब अर्को नेक्स्टमा अब साथीहरूले अफर गर्दाखेरि अब म पहिला हेर्छु गीत होइन, अब त्यस्तो चलेको मोडल पनि होइन, अब बन्ने प्रयासमा हो होइन। अब साथीहरूले पत्याउनु भयो भने अब मलाई हुन्छ भन्यो भने चाहिँ किन नगर्ने त भन्ने मात्रै हो मेरो चाहिँ।
तर अहिले मोडल चल्ने भन्दा नि एउटा तपाईँको पर्सनालिटी, जस्तै एउटा सञ्चारकर्मी हुनुहुन्छ, एज अ भिजे हुनुहुन्छ होइन, अफर त धेरै आउँछ। एज अ रेकर्डिस्ट एउटा एउटा कुराले हेर्ने बेला सबै कुरा छ क्या। तपाईँ एउटा तपाईँको स्टुडियोमा रेकर्ड गऱ्यो भने पैसा नपर्ने होइन, एउटा टेलिभिजनमा गीत बज्छ होइन, रेडियोमा गीत बज्छ, तिनवटा सम्मिश्रण मान्छेले यही खोजिरहेको हुन्छन् होइन, सिङ्गरले यही खोजिरहेको हुन्छन्, एउटा बन्छन्। कुनै कुनै चाहिँ आशावादी हुन्छन् क्या तपाईँसँग, तर तपाईँले चाहिँ गीत हेरेर मात्र चाहनुहुन्छ।
हो त्यस्तो
कहिलेकाहीँ कर्म लामाले चाहिँ मेरो गीत मेरोमा चाहिँ मोडलिङ गरेन भनेर पनि धेरै छन्। के छ त यसमा, के भन्नुहुन्छ?
एकदमै गहन प्रश्न हो यो, मेरो एकदमै मन छुने प्रश्न हो यो। किन भन्दाखेरि अब प्रायः सिङ्गर अब गायक गायिकाहरूले चाहिँ फलानालाई खेलायो भने मेरो गीत पनि बज्छ र उसले रेडियोमा सपोर्ट पनि गर्छ। म अब मेरो दुईवटा रेडियो छ होइन, अनि एउटा च्यानल म गर्दैछु, अब अरूतिरबाट पनि म सपोर्ट गर्छु। अब मैले अरू गायक गायिकाहरूलाई पनि थुप्रो ठाउँमा थुप्रो रेडियोमा मैले एकैचोटि गीत पठाइदिन्छु होइन, त्यो हिसाबले मैले सपोर्ट गरिरहेको हुन्छ उहाँहरूलाई। तर त्यो आशावादी भएर मसँग चाहिँ यहाँहरूले सम्पर्क गर्दा राम्रो हुन्छ, किनभने मलाई त्यस्तो आशा चाहिँदैन कि मलाई खेलाउँछ होइन, मलाई खेलाउँछ होइन, त्यसपछि म हिट हुन्छु भन्ने मलाई कुनै पनि एक मन पनि छैन क्या त्यस्तो चाहिँ। किनभने उहाँहरूले गर्नुभएको दुःखलाई म एप्रिसिएट गर्छु, उहाँहरूले यति मिठो गाउनुहुन्छ होइन। अब त्यत्रो एउटा गीत रेकर्ड गर्नलाई झन् झन् 20-25 हजार जान्छ होइन, त्यत्रो पैसा फालिरहेको हुन्छ होइन। तर त्यही गीतलाई हामीले सपोर्ट गरेनौँ भने एज अ मिडिया पर्सन होइन, म त अब रेडियो ब्रोडकास्टर पनि त्यसैले अब मैले रेडियोमा टेलिभिजनमा नबजाइदियो भने उहाँहरूको गीत कसरी चल्ने, र अब यदि हामीले नै रेडियो र टेलिभिजन खोलेनौँ भने उहाँहरूले गीत गाएको कहाँ सुन्ने होइन। त्यसैले उहाँ र हामी भनेको नङ र मासुको सम्बन्ध छ।
र म चाहिँ यो आशा गर्छु कि उहाँहरूले चाहिँ एउटा मनमा मैले फलानालाई खेलाएँ भने मेरो रेडियोमा र मेरो टिभीमा त यसरी बज्छ भनेर जे आशा लिएर आउँछ नि, त्यस्तो खालको आशा लिएर चाहिँ नआउनु होला। अब तपाईँहरूलाई यदि सम्पर्क गर्नु छ भने तपाईँले एज अ फ्रेन्ड मसँग मजाले सम्पर्क गरेर कुराकानी गर्न सक्नुहुनेछ। म चाहिँ जस्तो खालको गायक गायिकालाई पनि सपोर्ट गर्न एकदमै रेडी क्या, बुझ्नु भएन? तर राम्रो हुनु पऱ्यो फेरि, जस्तो खालको भन्दा पनि जे पाइले गाउने चाहिँ हुँदैन होइन, तर राम्रो चाहिँ हुनुपर्छ। र मलाई अभिषेकजीको पर्सनली भन्नुपर्दा उसको कम्पोज देखि लिएर जुन भोइस चाहिँ एकदमै दामी छ क्या, कम्पोज एकदमै बेग्लै। अरू अरू मैले गायक गायिका हेरेको छु, उसको अलिकति फरक खालको नै हुन्छ। अहिले भर्खरै गाएको एउटा गीत के अरे तिमीसँगै होइन, यो आँखाले, त्यो पनि एकदमै फरक छ।
यो आँखाले।
अस्ति मलाई सुनाएको थियो अलिकति डेमो, यस्तो छ दाइ कस्तो छ भनेर थियो, मैले एकदमै राम्रो छ, मलाई एकदमै राम्रो लाग्छ क्या। यस्तो खालको जुन गायक गायिकाहरूले अलिकति नयाँ चिज ल्याउँछ भने त्यसलाई चाहिँ प्रमोट गर्न म हरदम तयार हुन्छु कि।
जस्तै एउटा रेकर्डिङ स्टुडियोमा पनि धेरै खर्चले एउटा खर्च गर्ने होइन, धेरै लुट्ने, नयाँ नयाँलाई गर्ने हुन्छ। दाइको स्टुडियोको बारेमा अलिक भनिदिनु न। अहिले हेरिराख्ने दर्शक श्रोताहरूलाई चाहिँ गीत रेकर्ड गर्न मन लाग्छ होइन, स्टुडियोले धेरै कस्ट भनिदिन्छ, दाइको स्टुडियोको बारेमा अलिकति।
मेरो स्टुडियोमा चाहिँ अब अलिकति टाढा भएर पनि होला, अलिकति ग्रामीण भेग जस्तै छ हाम्रो भक्तपुर चाहिँ होइन, त्यसैले अलिकति भक्तपुरमा भएको हुनाले अब त्यस्तो साह्रो गीत रेकर्डिङ चाहिँ हामी कहाँ हुँदैन। तर पनि त्यो यदि कोही चाहिँ अब एकदमै गाउने नै भनेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एकदमै रिजनेबल प्राइसमा गर्छौँ। रिजनेबल प्राइसमा उहाँको अब सङ रेकर्ड गर्नेदेखि लिएर अरू अरू विभिन्न कामहरू हुन्छ क्या। तर प्रायः चाहिँ अब मेरो स्टुडियोमा एडभर्टाइजमेन्ट अनि प्रोमो अनि त्यसपछि अलिकति के भन्छ बिर्सेँ अब मैले के भन्थेँ त्यो जस गीतभन्दा अरू बाहेक अरू काम हुन्छ क्या।
अरू काम हुन्छ। सृजनजीलाई होइन एउटा दुवैजना कम्बिनेसन पहिल्यै खेलिसक्नु भएको छ, तपाईँ पनि खेलिसक्नु भएको छ, आशावादी हुनुहुन्थ्यो होइन। अबको क्रममा चाहिँ अभिषेक दाईलाई कर्म दाईलाई चुज गर्ने भने चाहिँ कसलाई चुज गर्नुहुन्छ तपाईँ?
आफ्नो होइन, सिङ्गिङमा छ, कर्म छ होइन।
उहाँको दुवैजनाको अब एक त प्रोफेसन
होइन, मैले एउटा प्रश्न अलिकति ग्राउन्ड प्रश्न सोध्न चाहेँ। एउटा दाइले चाहिँ एउटा गीत निकाल्नुभयो, दाइको आज सुटिङ छ, दाइको अब एउटा अफर गर्नु, दाइको सुटिङ छ, कसकोमा जानुहुन्छ?
सुटिङको कुरा सुटिङ भइरहेछ, दुवैजनाको सुटिङ भइरहेछ।
दुवैजनाको सुटिङ भइरहेछ, कसकोमा जानुहुन्छ? दुवैजनालाई अफर गर्नु तपाईँलाई।
कस्तो बिचमा पार्नुभयो कि यस्तो के भन्ने अब त्यतिखेरै
त्यतिखेरै सोच्ने हो।
होइन, अब कन्डिसन अप्लाई पनि भन्न नमिल्ने होइन। होइन, म
गाह्रो।
हजुर होइन, इभन म मात्र होइन, जो कोहीलाई पनि सोद्धाखेरि अब गाह्रो छ।
हामी कार्यक्रमको अन्त्यतिर छौँ, रमाइलो कुराकानी भयो होइन। हाँस्देऊ न मैच्याङ सुरु, हाँस्देऊ न मैच्याङ पनि एउटा अहिले एकदम चलिरहेको छ होइन, के भन्नुहुन्छ, कसरी हामीले फाइन्ड गर्न सक्छौँ युट्युबमा, अलिकति बताइदिनुहोस् न।
अब हाँस्दैमै मैच्याङ चाहिँ, अब हाँस्दैमै मैच्याङ गीत टाइप गरे पनि हुन्छ, अथवा Abhishek Tamang and Mausami Gurung new सेलो सङ भनेर टाइप गरे पनि हुन्छ होइन। गीत जस मौसमी गुरुङको नामबाट अथवा मेरो नामबाट अथवा डिरेक्टर रायन कार्कीको नामबाट, कर्म लामा, सिजन लामा जेको नामबाट जसबाट टाइप गऱ्यो भने गीत चाहिँ भेटिन्छ तपाईँहरूले। जस युट्युबमा चाहिँ अवश्य हेर्नु होला होइन। किनभने एकचोटि तपाईँ एकचोटि चाहिँ हेर्नुहुन्छ, किनभने नहेरिकन चाहिँ तपाईँहरूले चाहिँ फिडब्याक दिनुभन्दा बरु एकचोटि हेर्नुहोस् के कमी कमजोरी छ होइन। जस्तै ममा छ या अथवा कर्म लामामा छ, सिजन लामामा, डिरेक्टरमा छ कि भिडियोमा छ, केमा छ होइन। कमसेकम एकचोटि चाहिँ हेर्नुहोस् क्या, नहेरिकन चाहिँ कमेन्ट दिनु चाहिँ नराम्रो हो होइन। हेरेर तपाईँले कमेन्ट दिनुहोस् होइन, केमा प्रब्लम छ त्यो, ताकि त्यो कमेन्टले गर्दा पछि हामी के कमी कमजोरी हामीले गरेको हो भने चाहिँ हामी सुधार्ने मौका हामीलाई पाउनेछ।
अर्को हामीले अब फेसबुकमा पनि सेयर गरेका छौँ होइन, त्यही भएर पनि सजिलो हुन्छ फाइन्ड आउट गर्नको लागि। युट्युबमा जान डाइरेक्ट अब यदि भेटाएन भने पनि युट्युबमा त अब अरबौँ अरब भिडियो हुन्छ होइन, त्यसमा चाहिँ अब गाह्रै भयो भने हाम्रो फेसबुक पनि यहाँले चाहिँ नि हेरेर सर्च गरेर गर्न सक्नुहुन्छ।
जस्तै अन्त्यमा के भन्नुहुन्छ सृजनाजी तपाईँ?
अन्त्यमा अब भिडियो हेरिदिनुहोस् होइन, अब केही छ, अब केही कमी कमजोरी यताउति फिडब्याकहरू दिनु होइन, अब सुन्नुपर्ने सुधार्नु पर्ने होइन, त्यस्तो केही छ भने भन्दा हुन्छ। अब त्यही हो, हामीले सक्ने जति गरेको छौँ।
तर प्लिज नेपाली गीतलाई चाहिँ माया गर्नु होला होइन। हामी नेपालीले चाहिँ नेपाली आर्टिस्ट र गीतले नसुनिकन नहेरिकन माया नगरिकन त अब विदेशीले त गर्दैन अवश्य पनि, किनकि फोकस सबभन्दा पहिला आफ्नै पन, आफ्नै नेपाली, आफ्नै भाषा फोकस, त्यसमा चाहिँ बाहिर गर्दा केही फरक पर्दैन, तर फोकस चाहिँ आफ्नो नेपालीपनमा चाहिँ हुनुपर्छ। दर्शकहरूलाई यही रिक्वेस्ट गर्न चाहन्छु म।
कर्म दाइ के भन्नुहुन्छ अन्त्यमा?
अन्तिममा चाहिँ के भन्दाखेरि अब जसले भिडियो बनाउनुहुन्छ होइन, डाइरेक्टरहरू, उहाँहरूले चाहिँ प्रतिस्पर्धामा नआइकन, उहाँहरूले बाहिर बाहिरको कन्सेप्टहरू नचोरिकन आफ्नो एउटा छुट्टै खालको कन्सेप्ट प्रयोग गर्नु होला। त्यसले गर्दाखेरि नेपाली म्युजिक भिडियोलाई अझ माथि बढाउँछ होइन। अब योभन्दा अगाडि पनि नेपालीहरूले लुट फिल्म निकाल्यो, त्यही फिल्मकोमा इन्डियामा अर्को चर्चा भयो, के को भयो, त्यस्तै खालको होस् न हाम्रो पनि नेपाली म्युजिक भिडियोमा चाहिँ जति पनि प्रतिस्पर्धामा रहनुभएको डाइरेक्टरहरू हुनुहुन्छ उहाँहरूले पनि नयाँ कन्सेप्ट दियोस् र उहाँहरूले नेपाली म्युजिक भिडियोहरूलाई, नेपाली पप जुन पनि क्याटेगोरीको पप म्युजिक होस् त्यसलाई चाहिँ अलिकति माथि उठाउने प्रयास गर्नु होला। त्यो चाहिँ हामी भन्न चाहन्छौँ र साथसाथै मेरो तर्फबाट पनि भन्न चाहन्छु म। ल र लास्टली चाहिँ अब नेपाली गीत सङ्गीतलाई माया गरौँ, सधैँ हरदम हामीले यसलाई प्रमोट गर्नुपर्छ, किनभने गीत सङ्गीतले मान्छेको एउटा भावनालाई बाँधेको हुन्छ होइन, यसले चाहिँ मान्छेको एउटा फिलिङ्ससँग खेलेको हुन्छ, त्यसैले यसलाई जहिले पनि प्रमोट गर्न हामी हरदम तयार हुनुपर्छ। र साथसाथै लास्टमा चाहिँ ओएस नेपालको सम्पूर्ण टिमलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद, आफ्नो केही कुराहरू दिनको लागि हामीलाई यहाँसम्म बोलाइदिनु भयो, स्पेसली मेरो तर्फबाट thank you so much भन्न चाहन्छु।
अनि मेरो तर्फबाट पनि अब के दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु, दर्शक कति धेरै दर्शकहरूले मलाई सोध्नु भएको छ, प्लिज प्लिज तपाईँहरू नरिसाउनु होला, किनभने माया तिमीलाई पार्ट टूको धेरै वेट गरिरहेको थियो दर्शकहरूले होइन। माया तिमीलाई पार्ट टू सायद अडियो रेडी भएको सायद 2-3 महिना भइसक्यो होइन, तर के हाम्रो भित्र आन्तरिक टेक्निकल प्रब्लम भएको भएर चाहिँ हामीले चाहिँ त्यो भिडियो चाहिँ अलिकति ग्यापमा राखेँ। त्यो भिडियोको लागि चाहिँ अनि त्यो हाँस्दैमा मै चाहिँ आएको छ, प्लिज एकचोटि हेरिदिनु होला होइन। अनि यो अब यो हेरिसकेपछि अब केही समयपछि म चाहिँ फेरि माया तिमीलाई पार्ट टूको भिडियो आउँदैछ मेरो होइन। तपाईँहरू आशा म आशा गर्छु भनौँ न तपाईँहरूले माया गर्नुहुनेछ होइन। र अन्त्यमा चाहिँ वेस्ट नेपाल र विवेक कार्की भाइ होइन, तपाईँलाई पनि एकदमै धन्यवाद। र वेस्टर्न नेपाल जो जसले संसारभरि हेरिरहनु भएको छ सम्पूर्णलाई पनि मेरो धन्यवाद।
लास्टमा एकचोटि माया तिमीलाई सुन्नु पऱ्यो नि त।
जाँदा जाँदै हामी
माया तिमीलाई एकदम राम्रो गीत, मलाई one of my favourite song पनि हो यो, रेकर्ड पनि भइसकेको छ होइन, एकदमै दामी लाग्छ मलाई। यसमा चाहिँ पार्ट टू राम्रो फिलिङ छ नि यसमा यो गीतमा।
माया म गर्छु भनी तिमीले आश देखायो मलाई, माया म गर्छु भनी तिमीले आश देखायो मलाई, तर आज छोडी गयो मलाई, मेरो मायाको संसार जला हो, मेरो मायाको संसार जला, माया तिमीलाई म गर्छु म धेरै धेरै, माया तिमीलाई म गर्छु म धेरै धेरै।
Thank you, sorry.
Thank you, thank you so much.
Vocal खराब भएको छ अनि रुगा लागेर सन्चो छैन, प्लिज है माइन्ड नगर्नु होला। Thank you.